Look at all this mess. Organize गर्थ्यो सब होइन, अनि थाहा छैन यो कसको हेलमेट होला, कुनामा यस्तो धुलो पक्रिरहेको छ। Should I give this out? यो गिभ अवे गरौँ कि नगरौँ कि नयाँ बनाउँ? म यो नयाँ बनाउनु पर्ला जस्तो छ कि गिभ अवे गरौँ? Let me know. तिमीहरूलाई यो नयाँ चाहिन्छ कि यही दिउँ, यता कता पोल दिन्छु यस कि नो भनेर हेरौँ। Is it just me or तिमीहरूले पनि यस्तो सपिङ ब्यागहरू राख्छौ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 12वटा। यो त मेरो रुममा मात्र छ, तल किचनमा पनि टन्न छ। That is it. रुमको टुर। त्यो चाहिँ मेरो पेन्टिङ गर्न आँटेको, मेरो भन्नाले मेरो कजनको पेन्टिङ। त्यो मेरो डेस्क छ, मेरो किताब राख्ने, मेरो क्यामेराको सामान, तल पेन्टिङको सामान, गिटार। अन्त यो चाहिँ मेरो डेस्क। ए अन्त त्यो चाहिँ यो चाहिँ मेरो नोटिस बोर्ड, यो चाहिँ मेरो नोटिस बोर्ड। यसो टक टक नोटिस हाल्न। सो यो मेरो अफिस छ अहिलेको लागि चाहिँ, अफिस भनौँ न अब के भन्नु होइन, बेडरुम हटाइदियो। So as I was cleaning मैले यस्तो पाएछु यो, अन्त किरिङहरू छ, यो डेकोरेसन है, बालीबाट ल्याएको थिएँ एन्ड गिभ अवे गर्नु सोचिरहेको थिएँ बट I forgot it. त्यतिकै थन्किरहेको थिएँ कभरमा, अनि आज सफा गरेर बल्ल निकालेँ। So yeah, I'm gonna give away this to four winners, four lucky winners. But there's a catch, since most of them are घरमा थन्किरहेछ, बोर भएर केही गरेको छैन होला most of them. So I was thought of a challenge. 7 days को लागि मैले टपिक्स छानेको छु and you have to click photos or पुरानो फोटो भए नि हुन्छ, उसलाई इन्स्टाग्राममा पोस्ट गर्नु, मेरो नाम ट्याग गर्नु होइन, अनि त्यहाँबाट म थाहा पाउँछु, ट्याग गर्नु, अन्त #RLchallenge हाल्नु, पोस्ट गर्नु होइन 7 डेजको लागि। And if you guys don't know what to do, go out my Instagram check गर्नु होइन, त्यहाँ मैले 30 डेजको च्यालेन्ज गरेको छु, त्यस्तै त्यस्तै छ, ए टपिक्सहरू यस्तै यस्तै छ होइन। And you can grab my ideas as well, and don't forget the hashtag and मेरो tag. And I'll pick the winners next week probably, and the first one will get this one, and the runner-ups ले पाउँछ यो तिनवटा किरिङ। And obviously यो पेन्डेमिक सकेपछि तिमीहरूको नाम टिप डाउन गरेर राख्छु होइन, अन्त आफ्टर यो सकेपछि म तिमीहरूलाई पठाइदिइहाल्छु। And I'm not choosing the winner based on likes होइन, कति लाइक्स पाउँछ भनेर, and I'm choosing them on creativity level. त्यही हो। अन्त each one have to be consistent होइन, 7 डेजको लागि लगातार वान डे पनि मिस नगरिकन। And if I were you, I'd better hurry होइन, एक दिन पनि नछोडेर। The lace you are होइन, जति मान्छे कम्ती छ पार्टिसिपेट गरेको त्यति अलिक धेरै चान्स हुन्छ विन गर्न। So since everyone is at home, I guess you have a lot of time. 24 आवर्समा एउटा फोटो खिच्न त धेरै टाइम लाग्दैन होला। So I am hoping you win, and यो मेरो घरमा त्यतिकै थन्किरहेछ, and hope 4 lucky winners win, and best of luck. Look, welcome to my studio भने जस्तो होइन, welcome to my office भने जस्तो।
दामी दामी दामी।
गिटार गीत पनि बज्दैन होला। ल आज के गर्ने ल?
आज गीत गाउने हो होइन, अनि त्यसपछि अनि स्टोरी खिच्ने हो मेन भनेको रियल होइन, बच्चा बेला भएको त्यो जुन चाहिँ अब आज देखाउनु, आज आज गर्ने हो।
के भन्नु जस उसको कथा छ अरे, हरर स्टोरी होइन। अन्त
हरर होइन, लाइक कस्तो थ्रिलर टाइपको हो होइन, सस्पेन्स टाइपको छ क्या।
थ्रिलर खालको। हाम्रो तिमीहरूलाई हाम्रो च्यानलमा चाहिँ, मेरो च्यानलमा चाहिँ के सुनाउँछ उनीहरूलाई, हाम्रो मेरो अडियन्सलाई?
के सुनाउनु
मैले त हरर सुन्नु चाहिँ तिमीहरू हरर सुनाउनु भनेको, हरर थ्रिलर जे भए पनि सस्पेन्स हो। छ कथा पकेटमा, कथा छ पकेटमा, कतिवटा कथा छ गोजीमा एउटा पनि छैन पकेट,
छैन, त्यही हो, एउटा मात्रै एउटै मात्रै हो त्यो रिकरिङ ड्रिमको बारेमा।
एउटा मात्र छ।
त्यही
ल त्यसलाई सो we just अब बल्ल हामीले यो के अरे रेकर्डिङ सक्यो, एकछिन है भर्खर हामीले रेकर्डिङ सक्यो होइन।
एउटा
अब खतरा भएको छ अहिले चाहिँ एडिटिङ गर्दिनँ है म, भोलि बिहान गर्छु होइन। अब यसो मिलाएर उसको कथाहरू सब मिलाएर छ। अब तिमीहरू सुन्नको लागि चाहिँ अब हेडफोन लाऊ होइन। अब हेर्नु मन छैन भने अगाडि स्किप गरे हुन्छ, अलिक डरै लाग्दैछ होइन। तर if you want brace होइन, एकचोटि ट्राई गर न है। हेडफोन लाऊ अन्त यसरी सुने हुन्छ।
फिल।
हेडफोन बिना पनि गर्दा हुन्छ, नो प्रब्लम। तर बेस्ट अप्सन चाहिँ हेडफोनसँग एकदम फुल एक्सपिरियन्स क्या। So best of luck, see you tomorrow.
चैतको महिना थियो। एसएलसीको एक्जाम भर्खरै सकेर के गरौँ के गरौँ भइरहेको थियो।
अल्छी लाग्यो, के गर्ने यार, गर्दा नि त
घरमा बस्दा बस्दा पनि वाक्क लागिसकेको थियो। त्यसैले म मेरो गाउँ दार्जिलिङ गएँ। जानेको भोलिपल्ट नै लामाको क्लास जोइन गर्नुपर्ने भयो। मन त थिएन, त्यही पनि केही नयाँ एक्सपिरियन्स हुन्छ भनेर जोइन गरिहालेँ।
यार, के जाने यस्तो।
क्लास राम्रै भइरहेको थियो। एक हप्तासम्म हाँसी खुसी रमाइलो गर्दै बितिरहेको थियो।
ओइ त्यो मास्क ओइ के
त्यसपछि हामी च्यान डाँडामा जानुपर्ने भयो, किनकि त्यहाँ एउटा मान्छे मरेर जलाउन ल्याएको रहेछ। मान्छे पोल्ने बेला पूजा सुरु गर्नुपर्ने रहेछ। म पनि साइडमा बसेर मन्त्र पढ्न बसेँ। रातको 1 बजिसकेको थियो। निन्द्राले झुपझुप भइसकेको थियो। मन्त्र पढ्नुपर्ने मान्छे एक्कासी सुत्न थालेछु। के थाहा सुत्न हुन्न भनेर। पछि बिहान 5 बजे उठ्दाखेरि त टाउको हल्का हल्का दुख्न थाल्यो।
कहाँ म यहीँ सुतेछु
हातमा कसैले छोको जस्तो कालो दाग सबै देख्न थालेँ मैले।
के हो
मुट्ठी खोल्दा त सानो चम्किलो हड्डी भेट्यो। म त डरले के गरौँ के गरौँ भयो। यसो यता उता हेर्छु त कोही पनि देख्दिनँ। म त झन् डरले आत्तिएर भाग्न थालेँ त्यो ठाउँबाट। पछि घर पुग्दा मलाई बाजेले गाली गर्नुसम्म गर्नुभयो।
के लिएर
म अझै पनि होसमा त थिएन, त्यही भएर खासै केही पनि सुनेन मैले बाजेले बोल्नु भएको। म आफ्नो रुमतिर लागेँ र आराम गरौँ भनेर ओछ्यानतिर गएँ। एकछिन के आँखा चिम्म गरेको नाना थरीको मान्छेहरू देख्न थालेँ। लास, मरेको, अरूलाई मारेको, चिच्याएको, रोको सबै देख्न थालेँ। म त डराउन थालेँ, आत्तिएर बाहिर निस्किहालेँ। कस्तो बेग्लै अनुभव हुन थाल्यो। हातहरू चिसो, मन चिसो, बेग्लै काम्न थाले जस्तो भयो मलाई त। अनि एकछिन बाहिर निस्केको कसैले मलाई बोलाएको जस्तो लाग्यो। आत्तिएर यता उता हेरेँ, कोही पनि देखेन। पछि भन्दा त के गरौँ के गरौँ भयो। मनमा डर त थियो नै, त्यही पनि त्यो आवाजको पछि पछि जान मन लाग्यो। त्यही भएर घरको बाहिर निस्किन थालेँ। आकाशमा हेर्छु घाम ढल्किसकेको रहेछ। रातले बाटोहरू खासै राम्रो पनि देखेको थिएन, तर मनै त हो, त्यो आवाजको पछि पछि जान मन लाग्यो। त्यो आवाजको पछि जाँदै जाँदै एक्कासी म त च्यान डाँडामा पुगेछु। अचम्म लाग्यो। त्यसपछि म रुन थालेँ, कराउन थालेँ, आत्तिएर चिच्याउन थालेँ अनि हतार हतार आँखा बन्द गरेर दौडिन थालेँ। मेरो खुट्टा कसैले तानेको जस्तो, खुट्टा अगाडि नै सार्न सकेन। म त्यहीँ लडेँ। सास फेर्न खोज्छु, फेर्न पनि सकेन। निकै गाह्रो भयो।
एकछिनपछि बोली पनि बन्द भयो, कराउनै सकेन, कसैले गुहार माग्न पनि सकेन म। अब म त यतै मर्ने भयो भनेर रुँदै बसेँ। त्यही बेला एउटा आवाज आयो। अचानक हावाहुरी चल्न थाल्यो, रुखहरू हल्लिन थाल्यो, पानी पनि झररर पर्न थाल्यो, आकाशमा चट्याङहरू चम्किरह्यो। मनमा डर, अनेकौँ प्रश्नहरू खेल्न थाल्यो। एकैछिनपछि मेरो शरीरमा म होइन अरू कोही नै छ जस्तो लाग्न थाल्यो। त्यसपछि मलाई खासै याद छैन। गाउँलेले भन्छन् कि मैले मेरो लामा बाजेको हत्या गर्यो भनेर। त्यसपछि नजिकैको भिरबाट गएर आत्महत्या गर्यो। आत्महत्या गर्दा आत्माले शरीर छाडिसकेछ। त्यही भएर धन्य छ कि म अहिले जिउँदैछु। तर के मलाई आत्माले छोडेको हो त?
So we just हामीले बल्ल कति हामी we had कति 3 आवर्स सुट कि कति भएको थियो?
3 hours.
3 hours shoot and angle खै सरिनाको एउटै एङ्गल मात्रै थियो, अब यस्तो परेको। सो ल ल जाउँ,
गरेको साइड फेस।
अब सकियो। एन्ड होइन, हामी त्यो वेबसाइटमा हाल्ने भनेर सोचिरहेको थियो, सब बोकेर गयो त तिमी
म असिस्टेन्ट हो।
होइन। हामी अब के भन्छ, सेल नभए पनि अहिले सेल त हुँदैन होला, तर पनि we are just making in case होइन, नेक्स्ट इयर चाहिँ हुन्छ। So yeah, we're not giving up and hopefully योपालि अर्डरहरू आओस् होइन। योपालि आउँछ कि आउँदैन we are not sure, but next time ready चाहिँ हुन्छ नि त नेक्स्ट इयरको लागि। आज यो इयर भएन भने त्यो पनि भएन भने नेक्स्ट इयर, अर्को नेक्स्ट इयर, नेक्स्ट इयरको 2021, 2021 भएन भने 2022।
2021।
We are not giving up. ऊ त्यहाँ त को रहेछ त्यहाँ हेर्नु, तेरो बलले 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 यहाँले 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 सेट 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 चुप। यस्तो पिसफुल छ लाइक होइन नि, यस्तो बिजी भएको बेला यो यस्तो क्लियर देख्दैन थियो क्या यो बिल्डिङ। पहिला पुरा डस्टहरूले यस्तो धुलो सरी देख्थ्यो। एन्ड कस्तो beautiful sunrise, sunset. And this is it for this week होइन। मैले भर्खर ऐनामा हेर्दै थिएँ होइन, अब यो के भन्छ पेन्डेमिकले गर्दाखेरि, यो कोरोनाले गर्दा अब कपाल चाहिँ जुस हुने भयो मेरो। कति हेरौँ कति महिनासम्म यतिकै हुन्छ, कपाल चाहिँ जुस हुने, कपाल काट्नुपर्ने। तिमीहरूको कस्तो हुन्छ कुनै कपाल। एन्ड यो हप्ता अलिक लामै भएको थियो होइन, so I had to cut down some days edit गर्नको लागि। So I don't know, tell me how you think होइन, कस्तो लागिरहेको छ भ्लगहरू। And I'll see you next week. Bye bye.